आमा,
बाबु, के भो तँलाई?
आमा,
यति राति किन चिच्याएको?
आमा, मैले फेरि त्यही सपना देखेँ जुन सपना मैले सानैबाट देख्दै आइरहेको छु आमा।
बाबु, त्यो एउटा सपना मात्रै हो, तैँले धेरै पिर लिनु पर्दैन बाबु।
खै आमा, सधैँ मैले त्यही सपना मात्रै किन देख्छु? एउटै सपना मात्रै देख्छु आमा, आखिर किन? तपाईँलाई केही थाहा छ भने भनिदिनुहोस् न आमा, किन मैले त्यही सपना मात्र देख्छु?
बाबु, त्यो एउटा सपना मात्रै हो, पिर नले। रात धेरै बितिसक्यो, सुत बाबु, सुत, अब बितिसक्यो, धेरै पिर नले ल।
भूमि, मैले तँलाई कतिपटक भनिसकेँ, बिहान उदाएको सूर्यलाई होइन, बेलुका अस्ताएको सूर्यलाई पूजा गर भनेर।
बाबा, तपाईँले सधैँ यस्तो किन भन्नुहुन्छ? किन साँझको सूर्यलाई पूजा गर भन्नुहुन्छ?
मैले तँलाई जति भनेको छु त्यति मात्रै गर, वार्ता नबोल। जा गएर मेरो लागि फुल टिपेर आइज।
मनसा, मैले तिमीलाई धेरै पटक भनिसकेँ यो सब नाटक नगर भनेर। भगवान मनमा हुन्छ, यसरी बाहिर देखावटी गरेर केही हुँदैन। मनसा, तिमीले मैले भनेको सुनेकी छैनौ?
ओहो बदा, तैँले यो के गरेको? भैँसीको अगाडि बिन बजाएर हुन्छ त? तँलाई थाहा छँदैछ त गाउँको मान्छे कस्तो देखाउटी र पाखी हुन्छ भनेर।
फुपू, हजुरले के भन्नुभएको यस्तो?
भयो भयो, धेरै नाटक नगर, जाऊ तल गएर खाना बनाऊ।
नानी, त्यति साह्रो त नभन्नु भएको भए हुन्थ्यो।
भयो मम्मी, तपाईँ त बोल्दै नबोल्नुहोस्, यो सब तपाईँको कारणले गर्दा भएको।
तर बाबु।
बस, मलाई यो विषयमा केही कुरा गर्नु छैन।
देख्नुभयो त भाउजू, आजकलको छोराछोरीको इच्छा पुरा नगर्दाको नतिजा।
त्यसो होइन नानी, एक दिन हाम्रो छोरा हामीले भने जस्तै गर्नेछ, बुहारीलाई अवश्य माया गर्छ।
खै भाउजू, म त कसैको केही कुरा बुझ्दिनँ।
त्यस्तो केही पनि होइन कि नानी, सबै ठिक छ के, जाउँ बरु तल।
कमली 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 कहाँ मरिस्?
बाबा, तपाईँले मलाई अचानक किन बोलाउनु भयो?
कमली, तँलाई एउटा काम दिएको भने गर्न सकिन छैन। जब एउटा इच्छाधारी नाक खोज भन्दा पनि खोज्न सकिने छैन।
बाबा, मैले आफ्नो गर्ने काम गरिरहेको छु, तपाईँले आत्तिएर केही पनि हुँदैन।
म नआत्तिएसम्म त तातेको छैनस् कमली।
बाबा, कमली हो मेरो नाम, कमलीको कमालले गर्छ धमाल।
आमा,
यस घरमा बस्नेहरूलाई आफ्नो औकात के हो भनेर मैले बार बार सम्झाइरहन नपरोस्।
सानो मम्मी, मैले त्यस्तो के गल्ती गरेर हजुरले मलाई?
ए, अब हुँदा हुँदा यो घरका नोकरको सवालको जवाफ पनि दिनुपर्ने मैले?
तर मैले
अझ बढ्ता बोल्छस्?
बिन्ती छ बहिनी, बिन्ती छ। यसले केही गल्ती गर्यो होला, यसको तर्फबाट म माफी माग्छु बहिनी। हिँड बाबु जाउँ।
आजभोलि यस घरका नोकर सँगसँगै मालिकले पनि रङ बदलिरहेका छन्।
मोहिनी,
Oh my God. Oh no! Disgusting. Oh my God. उफ, कति गर्मी होला यहाँ त। दादाले रुममा एसी पनि लगाउनु भएको छैन। उफ, कस्तो गर्मी हो कि यो, म त मर्छु कि क्या। ओहो, पसिना। यो त के फोहोर पुसेको जस्तो छ।
Oh no!
कसरी बस्नुहुन्छ होला हौ दाजु भाउजू यस्तो रुममा, एसी पनि छैन। स्या, कस्तो गर्मी हो, बुढिया रानीलाई बाँच्न पनि गाह्रो भइरहेछ। के गरौँ के गरौँ भइरहेछ।
गुडिया रानी नाच्दा नाच्दा कसले गर्यो गीत बन्द? त्यसको यत्रो हिम्मत। उफ, को को न भनेको त म र प्रतापी पो हो।
फुपू, नागमणि पाउनुभयो त? बिहानदेखि नागिन डान्स गरेर बस्नुभएको छ त।
भयो भयो, सानो हुन्जेलसम्म तेरा बाउले नाच्न दिनु भएन, अब त ठुलो भएपछि अब तैँले नाच्न नदे। तिमीहरूको सन्तानले त यो गुडिया रानीलाई सुपर स्टार हुन दिने भएनौ।
हस् महारानी साहेब हस्, तपाईँ यो घरको सुपरस्टारै हो के? अघि तपाईँले बजारसम्म जानु छ भनेर भनेको हो कि होइन? म पनि तलसम्म काम परेर जान लागेको, तपाईँलाई तलसम्म छोडिदिउँ भनेको झन् उल्टै मसँग पो रिसाउनुहुन्छ। फुपू पनि।
बालापनमा दाइले नाच्न दिनु भएन, यो जवानीमा यो भदा मोराले नाच्न दिने भएन।
फुपू जवान अनि तपाईँ?
चुप लाग्दा।
ल ल फुपू छिटो आउनु, म तपाईँलाई तल वेट गरिरहेको छु है त।
ल ल जा।
ल ल ढिला गर्नु नगर्नु नि फेरि।
मोरा यति राम्री गुडिया रानीलाई जवान छैन पो भन्छ। यही गुडिया रानीको लागि कति काटमार भइरहेछ।
भाउजू, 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 के भयो?
हेर्नुहोस् न बाबु, अचानक टाउको दुखेर पल्टिएको, भुसुक्कै निदाएछु।
ए हो र भाउजू, तपाईँलाई साह्रै गाह्रो भएको छ भने हस्पिटल जाउँ न त।
होइन बाबु, अहिले ठिक छ।
त्यही त भाउजू, हजुरलाई बाबाले बोलाउनु भएको थियो, त्यसैले मैले हजुरलाई बोलाउन आएको।
ए हस्, हजुर जाँदै गर्नु, म एकछिनमा आइहालेँ बाबु।
ए हस्, म जान्छु, हजुर आउँदै गर्नुहोस् है।
हस्।
हस् भाउजू हस्।
को हो?
यो जङ्गल जान्नेको लागि मात्रै हो, नजान्नेको लागि महाजाल हो, महाजाल। अब एक्लै यो जङ्गलमा नाइस हिँड जाउँ।
हे भगवान, आखिर म को हुँ अनि के हो मेरो अस्तित्व? मैले आफैले आफूलाई चिन्न सकिरहेको छैन भगवान। म को हुँ, कहाँबाट आएको हुँ र के हो मेरो अस्तित्व? मैले केही बुझ्न सकेको छैन भगवान। म को हुँ, मैले आफूलाई चिन्न सकौँ भगवान।
बाबु, ए भोला, होइन कहाँ गयो यो? ए भोला, बाबु, भोला, बाबु, त त यो मन्दिरको पछाडि आएर पो बसिरहेको छस्। मैले त उता अगाडि कति खोजेँ।
आमा, तपाईँ अगाडि पूजा गर्दै हुनुहुन्थ्यो अनि आज तिजको दिनमा पनि यो मन्दिरमा कोही आएका छैनन्, त्यसैले एकछिन यता घुम्दै आएको। आमा, अनि हजुरले पूजा गर्नुभयो त?
कहाँ गर्नु नि लाटा, हिँड आमा छोरासँगै गएर पूजा गरौँ।
म त जान्न आमा, तपाईँ गएर पूजा गर्नुहोस्।
होइन के भन्छ यो, आमा छोरासँगै पूजा गरेर घर जाने हो। आज तिजको दिन, मेरो त व्रत छ, तर मेरो छोरालाई म मिठो मिठो खानेकुरा बनाएर खुवाउँछु।
ल के आमा, सुन्नुहोस् न, तपाईँ पूजा गर्नुहोस् अनि घर जानुहोस्, म एकैछिनपछि आउँछु क्या है।
होइन आज तिजको दिन कहाँ जाने भनेको के, भोकै छस्, खाना नै खाएको छैनस्।
आमा, आज झन् तिजको दिन तल गाउँमा मेला लाग्छ क्या, त्यही मेला हेर्न जान्छु भनेको, तपाईँले झन् जानै दिनुहुन्न।
हेर न कति छिटो रिसाइहालेको, मेला त यही मन्दिरमा पनि लाग्छ नि, तर एका बिहानै छ, कोही आएका छैनन्। मलाई पो घरमा गएर धेरै काम गर्नुपर्छ, त्यसैले बिहान आएको त।
के गर्ने, यहाँ कोही छैनन् भनेर त तल्लो गाउँमा मेला हेर्न जान दिनुहोस् भनेको, तपाईँले जान दिनुहुन्न।
ल ल जा, तर साँझ अलि छिटो आएस् नि, साँझ मेरो व्रत खुल्नुभन्दा अगाडि आइपुगेस् है, अलि छिटो आइज है।
हस् ल आमा, जान्छु, तपाईँ राम्रोसँग घर जानु है। ल गएँ, ल बाई।
हे भगवान, यो तीजको बेलामा सम्पूर्ण नेपाली नारीहरू आफ्नो श्रीमानको लागि व्रत बस्ने गर्छन्, तर म भने मेरो छोरा भोलाको लागि व्रत बस्ने गर्छु। उसले सानैदेखिबाट सधैँभरि दुःख मात्रै देखेको छ, उसले कहिले खुसी देख्न पाएको छैन। हे भगवान, अब भने उसको जीवनमा सुखै सुख ल्याइदिनुहोस्, दुःख हटाइदिनुहोस् भगवान।
बाबा, मलाई तपाईँले किन यति पीडा दिनुभयो? मलाई यति गाह्रो कष्ट किन बनाउनु भयो?
तँलाई मैले बनाउने, तर मेरो छोरीलाई दुःख दिने।
तर बाबा, तपाईँको छोरीको आसपासमा इच्छाधारी नागलाई देखेको थिएँ।
के रे, कहाँ देखिस् तैँले इच्छाधारी नाग?
बाबा, म त्यही कुरा बुझ्नको लागि तपाईँको छोरीको आसपास गएको थिएँ। तर बाबा।
बस, तँ पनि धेरै नबोल, गइहाल त्यो नाग खोज्नलाई।
हस् बाबा।
हे राम, पानी सकेको थियो, झन् त तल मूलमा गाग्री भर्नलाई राखेको थिएँ, गाग्री त भरिसक्यो होला। फेरि बाबाले थाहा पाउनुभयो भने मार्नुहुन्छ मलाई। ला म त गएँ।
रुममा पनि हुनुहुन्न, कता जानुभएछ? पक्कै कौसीमा हुनुहुन्छ होला। सुन्नुहोस् न,
भन के भयो?
आज तिजको दिन हजुरको लागि व्रत बसेको छु, त्यसैले हजुर मसँग मन्दिर।
बस, मैले तिमीलाई यो कुरा पहिले पनि भनिरहेको छु, भन्दैछु र भनिरहनेछु। तिमी मदेखि केही पनि आश नगर। तिमीलाई व्रत बस्नु मन लाग्छ बस, बस्नु मन लाग्दैन नबस, मलाई कुनै मतलब छैन।
तर मैले हजुरको लागि।
युद्धको बेला बुद्धको ज्ञान काम आउँदैन, त्यसैले तिम्रो ज्ञान आफैसँग राख र तिमी यहाँदेखि खुरुक्क गइहाल।
तिमी अझै गएकी छैनौ? बिन्ती छ, मलाई एक्लै छोडिदेऊ।
धेरै दिनपछि आज यो जङ्गलमा आइयो। भूमिले पनि मलाई त भुलिसकेकी होली, के थाहा। आजकल मलाई पनि यो जङ्गलमा आम आम जस्तो लाग्छ, तर के गर्नु, घरबाट आउनै दिनुहुन्न। भूमि, भूमि, ए भूमि, आज सायद नआउली। एकपटक यो बाँसुरीको धुन बजाएपछि भूमि पक्कै पनि आउँछ। होइन, के हो आज त भूमि आउँदिन कि क्या हो? कति बेरसम्म वेट गरे, आउँदै आइनी। म चाहिँ एकछिन बाँसुरीको धुन बजाउँछु, के थाहा आइ पो हाल्छ कि।
भोला,
भूमि, सुन न भूमि,
भयो तिमीसँग म बोल्दैन।
के भयो र फेरि?
अनि यत्रो दिनसम्म कहाँ हराएको त?
त्यस्तो केही होइन क्या भूमि, अब घरमा कहिलेकाहीँ काम पर्छ, त्यही कारणले गर्दा म आउन पाउँदैन। नरिसाउ न तिमी। तिमीसँगै भेट्ने भनेर त म आज आएको, अनि यहाँ तिमीलाई हेरेँ, तिमीलाई देखेन, त्यसैले मैले यो बाँसुरीको धुन बजाएको। त्यसपछि तिमी आउँछौ भन्ने मलाई पुरा थाहा थियो, त्यसैले।
भयो भयो, म अहिले जान्छु, भोलि भेटौँला।
त्यसो नभन न भूमि, नरिसाउ क्या। तिमीलाई भेट्न भनेर त आज म आएको। अनि सुन न, तिमीलाई एउटा कुरा पनि भन्नु छ, आऊ न एकछिन।
नाटक नगर।
आइया, किन, के भएर?
मलाई आज ढिला छ, बाबा आइसक्नु भयो होला, खाना नि दिनु छ बाबालाई, म जान्छु अहिले।
एकैछिन बस न भने।
भोलि भेटौँला नि।
बस न एकछिन।
बाई भोला।
भूमि, कति नाटक गरेको होला, आफू भने कहाँबाट उसको लागि भनेर आए, ऊ भने नाटक गर्छ। अब म पनि यहाँ बसेर के काम, म पनि जान्छु।
भोला, भोला, भोला।
भूमि, तिमी त भर्खर गएको होइन र?
भोला पनि अब बच्चा रहेन। हेर्दा हेर्दै सानो बाबुबाट ठुलो भएको थाहै भएन। जब जब भोला ठुलो हुँदै गयो तब तब उसको मनमा एउटै प्रश्नले सताइरहेको थियो, आमा म को हुँ? कहाँबाट आएको हुँ? के म यो घरको परिवार होइन र? यही मात्रै सोधिरहन्छ। अब कहिलेसम्म मैले उसलाई ढाँटेर भ्रममा राख्ने? एक दिन भोलाले साँच्चै नै थाहा पायो भने म उसको आमा होइन भनेर उसले मलाई छोडेर जान्छ। त्यसपछि म के गरौँला? यो दुनियाँमा मेरो छोरा बाहेक मेरो कोही छैन। कसरी बाँचुला म? हे भगवान, त्यस्तो केही अनर्थ नहोस्।
भूमि, तिमीमा त जादु छ कि क्या हो?
छ नि भोला, तिमी मेरो जादु हेर्न चाहन्छौ?
हे भगवान, म के उद्देश्यले यस धरतीमा आएकी थिएँ अनि के भइरहेको छ? किन मैले आफ्नो उद्देश्य पुरा गर्न सकिरहेको छैन? आखिर के चिजले मलाई रोकिरहेको छ, बाधा पुर्याइरहेको छ? हे महादेव, मलाई मेरो उद्देश्यप्रति जागरुक बनाइदिनुहोस् प्रभु।
बुहारी बस बस, उठ्नु पर्दैन, बस। बुहारी, के भयो तिमीलाई? आजको दिन पनि एकदम दुखी देखिन्छौ त। प्रतापले केही भन्यो तिमीलाई?
बाबा, मलाई कसले के भन्छ र? म यो घरको कुनै हो र?
त्यसो नभन बुहारी, तिमी यो घरको बुहारी मात्रै होइनौ, लक्ष्मी हौ।
पक्कै पनि प्रतापले तिमीलाई केही भनेको हुनुपर्छ। तर मलाई थाहा छ बुहारी, प्रतापको मनमा पनि तिम्रो लागि काहीँ न काहीँ माया चाहिँ अवश्य छ।
बुवा, म निस्किन्छु ल, म मन्दिर जानु छ।
हुन्छ बुहारी। होइन, यो प्रतापलाई पनि के भयो होला? आजको दिन त बुहारीलाई के नभने भए हुन्थ्यो नि। यो केटा पनि कहिल्यै सुध्रिने भएन।
त्रिकालवेदिपदाम्भुजम्।
होइन, यो घरमा मान्छे पनि बस्दैन कि क्या हो? बिहानदेखि निक्लेका अहिलेसम्म अत्तो पत्तो छैन। कति बाहिर डुल्नु पर्ने छ। कहिलेकाहीँ त म आफैलाई लाग्छ यत्रो घर किन बनाएछु, घरभरि मान्छे भएर पनि कोही नभएको जस्तो लाग्छ।
होइन, तपाईँलाई के भयो फेरि? एक्लै फतफताइराख्नु भएको छ त। आजभोलि के भएको छ तपाईँलाई? जहिले यस्तै गर्नुहुन्छ भन्नुहोस् त।
मोहिनी,
मोहिनी, तिमी त बाहिर गएकी थियौ होइन? कति बेला आयो? तिमी बाहिर, छोरा बाहिर, बुहारी बाहिर, अनि यत्रो घरमा म एक्लै बसेपछि अनि कराउनु परेन त।
त्यही त, तपाईँलाई त बोल्ने बहाना मात्रै चाहिन्छ। म आएको 2 घन्टा भइसक्यो। अनि अर्को कुरा, आजभोलि त तपाईँलाई मेरो मतलबै छैन, खालि त्यही शकुन्तलालाई मात्रै ध्यान दिइरहनु भएको छ। मैले राम्रोसँग बुझेकी छु। अनि त्यो शकुन्तला अझ मरेकी छैन? त्यसको तिज अझ सकेको रहन्छ? अनि मन्दिरबाट यस बेलासम्म पनि घर आएकी छैन त्यो?
मलाई के थाहा, यो घरमा सबै आफ्नो मनमानी गर्छन्।
साँझको खाना बनाउने बेला भइसक्यो, अझसम्म तिनीहरूको आमा छोरा मुन्टेका छैनन्। घर मात्र आउनु, तिनीहरूको आमा छोरालाई मैले जानेकी छु।
मोहिनी,
मोहिनी, मोहिनी, सुन त, सुन।
सुन्नु परेको छैन मलाई केही।
सुन न, सुन।
भोला पनि अब बच्चा रहेन। हेर्दा हेर्दै सानो बाबुबाट ठुलो भएको थाहै भएन। जब जब भोला ठुलो हुँदै गयो तब तब उसको मनमा एउटै प्रश्नले सताइरहेको थियो, आमा, म को हुँ? कहाँबाट आएको हुँ? के म यो घरको परिवार होइन र? यही मात्रै सोधिरहन्छ। अब कहिलेसम्म मैले उसलाई ढाँटेर भ्रममा राख्ने? एक दिन भोलाले साँच्चै नै थाहा पायो भने म उसको आमा होइन भनेर उसले मलाई छोडेर जान्छ। त्यसपछि म के गरौँला? यो दुनियाँमा मेरो छोरा बाहेक मेरो कोही छैन। कसरी बाँचुला म? हे भगवान, त्यस्तो केही अनर्थ नहोस्।
महारानी आउनुभएछ। अब भने कमलीको कमालले गर्छु धमाल। बाबाको मणि पाउने सपना अब म पुरा गर्छु।
ठिक भनिस् कमली तैँले, तेरो सपना अब म पुरा गर्छु, त्यो पनि तेरो असली ठाउँमा पुऱ्याएर।
कमलीलाई चुनौती, असली औकात मेरो होइन, तेरो देखाउँछु, तेरो नागिन। 300 वर्षदेखि मैले तँलाई खोजिरहेको थिएँ नागिन। बाबाको मणि पाउने सपना अब म पुरा गर्छु। अब तँलाई कमलीको हातबाट कसैले बचाउन सक्दैन नागिन।
कमली, मलाई होइन, मेरो हातबाट तँलाई आज कसैले बचाउन सक्दैन, बुझिस्?
मोहिनी,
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 ए हुँदा हुँदा त अब हाम्रो विरुद्धमा चाल चल्नको लागि मन्दिर गएर बोक्सी विद्या पनि सिकेर आइस। तेरो यत्रो हिम्मत!
मोहिनी, के गरेको तिमीले यस्तो यो?
तिमी चुप लाग। न तेरो शान कम हुन्छ न तेरो अभिमान नै जान्छ। यदि यस्तै गरी आफूले आफूलाई बदल्नेस् भने तेरो एक दिन ज्यान जान्छ, बुझिस्? जा गएर खाना बना, होइन भने तँलाई नै पकाएर गल्लीको कुकुरलाई खाना दिन्छु। गइहाल छिटो।
मोहिनी,
मोहिनी, यति साह्रो अत्याचार पनि नगर शकुन्तलालाई।
भयो, मलाई तपाईँसँग कुनै कुरा गर्नु छैन।
छेपारोले जस्तो रङ फेर्न त तपाईँलाई आउँदो रहेछ।
मोहिनी।
कस्ती आइमे रहेछ। हे भगवान, आइमेलाई बुझ्न त भगवानले पनि सक्दैन भन्थे, साँच्चै हो रहेछ।
ओइ मरा, कति मोबाइल चलाएको, आँखा दुख्दैन? खैले तमासा गर्ने होइन।
अँ भन्नु न फुपू, के भयो?
एउटा कुरा तँलाई भन्न थियो, खै भनौँ कि नभनौँ होला।
के कुरा फुपू? फुपू के कुरा हो भन्नुहोस् त। यदि आज तपाईँले यो कुरा भन्नु भएन भने आजदेखि तपाईँले मलाई भदै भन्नु पर्दैन।
त्यस्तो नभन्न बाबु, दाइ भाउजू भनेको त त्यस्तै हो। तैँले पनि त्यस्तो भनिस् भने म यो घर को भनेर बस्ने?
भन्नु न फुपू, भन्नु के हो
खै म त भनौँ कि नभनौँ, तैँले कसैलाई त भन्दैनस् नि?
भन्नुहोस् न फुपू। तपाईँको कसम म कसैलाई नै भन्दैन। फुपू मैले भने त म कसैलाई नै भन्दिनँ भनेर। तपाईँ भन्नुहोस् न के हो कुरा?
कसैलाई पनि भन्दैनस् नि?
कसम म भन्दिनँ म कसैलाई।
बाबु मलाई
हे फुपू छिटो भन्नु न, मलाई हतार भइसक्यो भने छिटो
खै भनौँ कि नभनौँ?
भन्नु न प्लिज। के फुपू?
बाबु भनौँ,
हजुर भन्नु न फुपू।
मलाई नि कस्तो भोक लागिरहेछ, जाउँ न एक कप चिया बनाइ ल्याइदेऊ।
हे फुपू त्यति चाहिँ अब एउटा कुरा भन्नको लागि पनि यत्रो ड्रामा गर्नुपर्छ अनि? खुरुक्क बाबु चिया बनाइदियो भने हुँदैन? ए फुपू तपाईँ पनि,
जाऊ न जाऊ जाऊ मेरो बाबा मेरो राजा, जाऊ न एक कप चिया बनाइ ल्याइदेऊ फुपूलाई, जाऊ जाऊ न जाऊ।
फुपू तपाईँ जहिले यस्तै गर्नुहुन्छ कि। ल बस्दै गर्नु।
ल यस, यो गुडिया रानीको जालमा दुनियाँ त फस्छन् भने मेरो भदा त झन् नफस्ने त कुरै छैन।
तल अझ मसँग कसैले बचाउँदैन कमली।
होइन, मोबाइल मात्र चलाएर बस्ने हो कि खाना पनि खाने हो?
मोहिनी, मलाई एउटा कुराले एकदम सताइरहेको छ।
के कुरा भन्नुहोस् न।
त्यो नागनागिनको बच्चा अहिलेसम्म हामीले भेट्न सकेनौँ है। त्यत्रो जङ्गलमा गएर खोज्दा पनि भेटेनौँ। यसको बारेमा तिमीले केही सोचेकी छेउ?
तपाईलाई के लाग्छ म त्यसै चुप लागेर बसेकी छु? मैले पनि भित्रभित्र ठुलो प्लान बनाएकी छु।
कस्तो प्लान हो मोहिनी, मलाई पनि भन न।
अब त्यो बच्चा छिट्टै भेटिँदैछ। मैले एउटा यस्तो बाबा पत्ता लगाएकी छु जसले 2 दिनमै त्यो बच्चाको बारेमा सम्पूर्ण जानकारी दिनुहुनेछ।
ए हो र?
हो नि, अब तपाईले पिर लिनु पर्दैन। अब हामी संसारकै सबैभन्दा
शक्तिशाली मानिस बन्नेछौँ।
नागिन, इच्छाधारी नागिन।
बाबा, बाबा, हजुरको जय होस्, मेरो प्राण बचाइदिनु भयो।
नाग नागिन।
बाबा, नाग नागिनीले हामीलाई भस्म पार्न सक्छ। यहाँबाट हामी छिटो जाउँ भन्दा छिटो जाउँ।
कमली, तैँले ठिक भनिस्, अहिले हामी यहाँबाट जानै पर्छ।
यो धरतीमा आफन्त छैनन्, एक्लो भयो आज।
कुचन, अचानक तिमी यहाँ?
हो मनसा, तिमी सङ्कटमा छौ भन्ने आभास भएर म यहाँ आएको।
कुचन, तिमी यहाँ आएको कसैले देख्न त देखेनन् नि।
तिमी चिन्ता नलेऊ मनसा, मलाई कसैले पनि देखेन र यो कुरा हामी बाहेक कसैलाई थाहा हुनु पनि हुँदैन। जुन उद्देश्यले हामी यो धरतीमा आएका छौँ त्यो उद्देश्य हामीले पहिला पुरा गर्नुपर्छ मनसा।
बाबु, बाबु,
भाउजू, म यहाँ कसरी आइपुगेँ भाउजू? दाइ, दाइ, भाउजू, म यहाँ कसरी आइपुगेँ?
भोला, तेरो भाउजू र म मन्दिर जाँदै थियो अनि एक्कासी तेरो आवाज सुन्यो अनि हामी भागेर यहाँ आएको।
हो बाबु, तपाईँ चिच्याएको आवाज सुनेर हामी आएको हौँ।
तर म अचानक कसरी आइपुगेँ?
जा हिँड्नुहोस् घर।
तर म यहाँ कसरी आइपुगेँ दाइ?
यो सब छोडिदे भोला, त घर हिँड। जमिन।
जाउँ बाबु, जाउँ घर जाउँ।
भोला मसँग रिसायो कि? मैले जनअवतार गरेर आइहालेँ, ऊ मसँग रिसाइरहेको होला। रिसाए पनि केही छैन, ऊ पनि त कति दिनसम्म आएको थिएन। केही छैन, फेरि म उसलाई मनाइहाल्छु नि। तर ऊ पनि मलाई भेट्नको लागि आएको थिए। जे होस् भोला मान्छे राम्रो छ, आजकल त मलाई पनि भोलालाई भेटौँ भेटौँ जस्तो हुन्छ। के भएको कुन्नि?
भीषणार्तिप्रहारणम्। भीषणार्तिप्रहारणम्। त्रिकालवेदिपदाम्भुजम्। भीषणार्तिप्रहारणम्। त्रिकालवेदिपदाम्भुजम्।
बाबा प्रणाम।
बाबा प्रणाम। बाबा, हामी एउटा ठुलो समस्या परेर हजुरकोमा आएका छौँ।
ठिक छ, आऊ यता।
भीषणार्तिप्रहारणम्।
भन, समस्या के हो?
मोहिनी भन।
बाबा, 12 वर्ष पहिले हामीले यस जङ्गलमा एउटा नाग नागिनको जोडी भेटेका थियौँ
हो बाबा, ती इच्छाधारी नाग नागिनका जोडीलाई हामीले मारेका पनि थियौँ नागमणि पाउने आशले, तर त्यो नागमणि आजसम्म हामीले पाउन सकेका छैनौँ।
र त्यो इच्छाधारी नाग नागिनसँग उनीहरूको एउटा बच्चा पनि थियो। हामीलाई लाग्छ त्यही बच्चासँग त्यो नागमणि छ। बाबा, यति काम चाहिँ हजुरले जसरी पनि गरिदिनु पर्यो। त्यो बच्चालाई अनि नागमणि पत्ता लगाइदिनु पर्यो बाबा। लौ न, पक्कै पनि त्यो नागमणि त्यही बच्चासँग छ।
बस, तिमीहरूले महापाप गरेछौ, घोर पाप गरेछौ।
होइन, अहिले मैले यो कुरा यिनीहरूलाई भन्नु हुँदैन। यदि मैले नागमणिको बारेमा भने भने मेरो सपना अधुरो रहन्छ। म पनि त नागमणिकै लागि यस जङ्गलमा आएको हुँ। अहिले मैले यिनीहरूलाई केही पनि सत्य कुरा भन्नु हुँदैन।
बाबा,
के भयो हजुरलाई? के हजुरले हाम्रो समस्या समाधान गर्न सक्नुहुन्न?
हो बाबा, हजुरले हाम्रो काम पुरा गर्न सक्नुहुन्छ कि हुन्न भन्नुहोस् न बाबा, भन्नुहोस् न।
हुन्छ, अवश्य हुन्छ।
बाबा, त्यसो भए अब हामीले के गर्नु पर्यो त?
ठिक छ, मसँग एउटा उपाय छ।
अनि बाबा, तपाईँले हामीलाई यो सिक्का किन दिनुभएको?
त्यही त बाबा, अनि हजुरलाई भेट्नु पर्यो भने हामीले कहाँ भेट्ने?
यो सिक्का हातमा राखेर 3 चोटि मेरो नाम जप्नु र म आइहाल्छु।
हस् बाबा, नमस्ते।
आमा, आमा।
बाबु, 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 त ठिक त छस् नि? किन ढिला गरेको आउनलाई?
ठिक छु आमा, म मेला घुम्न जान्छु भनेर गएको थिएँ, अचानक जङ्गलमा कसरी पुगेँ मलाई नै थाहा भएन।
मैले तँलाई कतिचोटि भनिसकेँ त्यो जङ्गलमा नजा भनेर।
खै किन आमा, मलाई सधैँ त्यही जङ्गलमा मात्रै जान मन लाग्छ। कतिखेर त मलाई यस्तो लाग्छ त्यो जङ्गलसँग मेरो पुरानो नाता छ। आमा, तपाईँलाई केही थाहा छ भने भनिदिनुहोस् न, त्यो जङ्गलसँग मेरो के नाता छ आमा?
बाबु, अरू कुरा मलाई केही थाहा छैन। अबदेखि त त्यो जङ्गलमा नजा छोरा,
तर किन आमा?
त्यो जङ्गल तेरो लागि ठिक छैन बाबु।
आमा, तपाईँ जहिले त्यस्तै भन्नुहुन्छ।
हेर बाबु, त्यो कुरामा चाहिँ मसँग त जिद्दी नगर है। हिँड खुर्क खान खानलाई, हिँड हिँड, बिहानदेखि भोकै छस्, ल हिँड छिटो खानलाई।
खान्नमा अया
मैले पनि खाएको छैन, उसले गर्दाखेरि भोक लागिरहेछ मलाई, खुर्क नखानलाई।
अया दुख्यो के?
कमली, हामी त्यहाँदेखि भागेर एकदम ठिक गऱ्यौँ।
ठिक भन्नुभयो बाबा, नाग नागिनीको शक्तिले हामीलाई भस्म पार्न सक्छ।
ठिक भनिस् कमली, अब तिनीहरूको भन्दा पनि बढी शक्ति प्राप्त गर्नुपर्छ।
बाबा, इच्छाधारी नागिनी मात्र भनेको त नाग पनि रहेछ।
ठिक भनिस् कमली, इच्छाधारी नागिन मात्र होइन, इच्छाधारी नागिनको साथमा इच्छाधारी नाग पनि रहेको छ।
इच्छाधारी नाग?
बाबा, अहिले तपाईँले केही पनि नगर्नुहोस्, यसको शक्ति हाम्रो भन्दा बेसी छ।
जब जब यस धरतीमा इच्छाधारी नाग नागिनहरू आउँछन् तब तब तिमीहरू जस्तो धरतीको बोझलाई यहाँदेखि उठाएर लिएर जान्छन्। भैरवनाथ, आज उपरान्त तँलाई अनि यो कमलीलाई राजकुमारको आसपास देखे भने कदापि राम्रो हुने छैन।
बाबा, म मर्न चाहन्न बाबा, म मर्न चाहन्न। यसले त हामीलाई मार्न चाहन्छ। मर्न चाहन्न बाबा, म मर्न चाहन्न।
कमली, त धेरै नआत्ती, यसले कसरी ठिक पार्नुपर्छ मलाई थाहा छ। मलाई
ठिक छ बाबा, यिनीहरूलाई हामीले हराउनै पर्छ।
कहाँ राखेकी छे? आज त म पत्ता लगाएरै छोड्छु। कहाँ चाहिँ राखेकी रहेछ, कहाँ राखेर मरेछ? आज त म पत्ता लगाएरै छोड्छु यसको।
मोहिनी।
यसको मतलब शकुन्तलाले आफ्नो सारा सम्पत्ति त्यो भिखारी भोलाको नाममा गरेकी छे। त्यसै कारणले होला आफ्नो यो कागजात यसरी लुकाएकी। धेरै पहिलेदेखि नै मैले खोज्दै आएकी थिएँ, बल्ल आज पत्ता लगाएँ। होइन, यो म हुन दिन्न। मेरो छोरा हुँदाहुँदै यो घरको सारा सम्पत्ति त्यो भिखारी भोलाको नाममा त कदापि हुन दिन्न मैले।
मोहिनी हुँ मोहिनी। अब त्यो भोलालाई कसरी मैले आफ्नो बाटोबाट पन्छाउनु पर्छ मलाई थाहा छ। अनि म पनि हेर्छु यो सम्पत्ति हाम्रो नाममा हुन कसले रोक्दो रहेछ। शकुन्तला, तैँले आफ्नो काम गरिस्, अब मलाई आफ्नो काम गर्न दे। यमराजको काल र यो मोहिनीको जालबाट बच्न कोही पनि सक्दैन। अब मोहिनीले सिधा बनेर जित हासिल गर्दैछ, ताकि सबैलाई लागोस् मोहिनी हार्दैछ।
मोहिनी,
मोहिनी,
हजुर हजुर, तपाईँ?
मोहिनी, के भयो तिमीलाई? बिहानै बिहानै एकदम मजाले हाँसिराखेकी छेउ त। अनि यो शकुन्तलाको कोठामा के गरेकी तिमीले? हेर, सबै लथालिङ्ग बनाएकी छेउ त।
ओहो, हजुरले यो कस्तो कुरा गर्नुभएको? मैले कहाँ बिगार्नु नि, म त यो बिग्रेको सामान यसो मिलाइदिउँ कि भनेर आएँ कि नि। आज म हजुरलाई एउटा कथा सुनाउँछु। एका देशमा एउटा माछा थियो। त्यो माछा माझीको जालमा पर्दा पर्दै उफ्रिएर भाग्न खोज्यो। उफ्रिएर भाग्न खोज्दा उछिट्टिएर फेरि त्यही जालमा परेछ।
होइन मोहिनी, तिमीले भन्न खोजेको चाहिँ के हो? माछा, माझी, उछिटिएर के भन्न खोज्या तिमीले? अलिक क्लियरसँग भन न, मैले त के पनि बुझिनँ है तिमीले भनेको त।
तपाईँलाई अहिले बुझ्न जरुरी छैन क्या, पछि म बुझाइहाल्छु नि।
मोहिनी,
बरु हिँड्नुहोस्, नास्ता गर्न जाउँ।
तिम्रो त कुरै बुझ्न गाह्रो भयो मोहिनी।
छोडिदिनुहोस्, हिँड्नुहोस् जाउँ।
ल हिँड हिँड।
कुचन, हामीले हामीलाई बदल्नु हुँदैन। पहिले यस घरमा हामी जसरी बसेको थियौँ त्यसरी नै बस्नुपर्छ।
हो मनसा, तिमीले एकदम ठिक भन्यौ। तिमीलाई नराम्रो व्यवहार गर्दा मलाई एकदमै नराम्रो लागिरहेको हुन्छ। म यस्तो परिस्थितिमा फसेको छु कि तिमीलाई चाहेर पनि राम्रो व्यवहार गर्न सक्दिनँ।
त्यो त हो कुचन, तर हामीले हाम्रो उद्देश्य भुल्नु हुँदैन। तिमीलाई हाम्रो उद्देश्य स्मरण त छ नि कुचन?
कसरी भुल्न सक्छु मनसा? यस पृथ्वीलोकका पापीहरूले हाम्रो नागलोकको राजा रानीलाई मारेर हाम्रो राजकुमारलाई अनाथ बनाएको।
ठिक भन्यो कुचन।
अझै त्यसमाथि हाम्रो राजकुमारको सम्पूर्ण यादहरू मेटिएको छ। यदि मैले तिनीहरूलाई पत्ता लगाएँ भने पलभरमै मृत्युको सजाय दिन्छु मनसा।
दाइ, भाउजू, के भयो? किन चिच्याउनु भएको तपाईँहरू?
मनसा, मैले तिमीलाई कतिपटक भनिसकेँ मेरो काममा दखल अन्दाजी नगर भनेर। अनि त भोला, त यहाँ किन आएको? यहाँदेखि गइहाल, छिटो गइहाल भनेको।
कुचन, कहिलेसम्म हामीले राजकुमारलाई यस्तो व्यवहार गरिरहने? अब हामीले जसरी पनि सत्य कुरा बताउनै पर्छ।
हो मन्सा, तिमीले एकदम ठिक भन्यौ। मलाई पनि बार बार यो सब नाटक गर्न मेरो भित्री मनदेखि आइरहेको हुँदैन। मेरो पनि एकदमै मन दुखेको हुन्छ। अब मन्सा, सही समय र परिस्थितिलाई हेरेर राजकुमारलाई सम्पूर्ण कुराहरू भन्नुपर्छ।
तर कुचन, राजकुमारलाई सबै कुराहरू याद होला त?
राजकुमारलाई याद नभए पनि हामीले जसरी भए पनि याद दिलाउनुपर्छ, किनकि नागलोकमा राजकुमारको एकदमै आवश्यकता छ।
खै त भोला यहीँ आउँछु भन्थ्यो, केही त आएनछ। त्यही भएर मलाई रिस उठ्छ क्या, जहिले नि यस्तै गर्छ, जहिले पनि यस्तै गर्छ। बाबा कति रिसाउनुहुन्छ घरमै बस्दिनँ भनेर। अब आयो भने त उसँग म बोल्दै बोल्दिनँ। भोला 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 भोला, हे भगवान, यो भोला जहिले पनि यस्तै गर्छ। आज त झन् खाना पनि बनाएको छैन, पानी पनि ल्याएको छैन। बाबाले मलाई मार्नुहुन्छ। जान्छु।
हेर, यत्रो ठुलो भएर पनि तेल लगाइदिनुपर्छ अझै पनि। ल ल हेर, ल जुम्रा पनि छ कि क्या हो कपालमा त।
अनि लाउनु परिहाल्यो नि त। कहाँ?
ल पक्क पक्क यहाँ जुम्रा जस्तै लाग्यो। ल ए ल ल ल ल हुँदो रहेछ त।
खै
ल ए त
खै नाटक नगर्नु न, त्यत्तिकै कहाँ जुम्रा हुनु, त्यत्तिकै नाटक गर्नुहुन्छ।
अहिले भेटिन्छ क्या फेरि खोज्यो भने।
होइन, नाटक नगर्नु।
कस्तो सन्चो भइरहेछ हो।
अँ भएको छ नि। अनि आमा सुन्नु न एउटा कुरा, तपाईँले मलाई मनपर्ने खानेकुरा धेरै दिनदेखि खाना नै दिनुभएको छैन, किन?
के हो त्यो खानेकुरा? मैले त सधैँ खाना पकाएर खुवाइरहेको छु त बाबु।
होइन आमा, तपाईँले आफ्नो छोराले मनपर्ने चिज के हो भन्ने कुरा पनि थाहा छैन, तपाईँले भुले जस्तो छ।
बाबु, तेरी आमाले बरु आफूले आफूलाई भुल्न सक्छे, आफ्नो छोराको इच्छा चाहनालाई कहाँ भुल्न सक्छ र? तैँले खिरको कुरा गरेको होलास् है?
आमा हजुरलाई थाहा रहेछ त, त्यत्तिकै नाटक गर्नुहुन्छ हजुर फेरि। मोहिनी।
यसको मतलब आज महाराज धीराजलाई खिर खुवाउने तयारी भएको छ। मैले जानेको छु तेरो प्यारो छोरालाई खिर कसरी खुवाउनु पर्छ भनेर।
बाबु, मलाई थाहा छ नि तँलाई खिर मनपर्छ भनेर। बरु चिनी सकेको छ, जा न त चिनी लिएर आइज, यो पैसा दिन्छु, यसको पसलमा गएर चिनी लिएर आइज, म दुध तताउँदै गर्छु अनि खिर पकाइदिन्छु ल।
हस्, आज त खिर खान पाउने भए। Thank you आमा। ल तपाईँ बस्नुहोस्, म चिनी लिएर आउँछु। हस्।
बल्ल आज मेरो छोराको लागि मिठो खानेकुरा बन्यो। सानैदेखि दुध असाध्यै मन पराउँथ्यो, आज दुध हालेर खिर बनाइदिएको छु। अब मजाले खाने भयो आज।
मोहिनी।
ओहो, खिर पनि तयार भएछ। फुटपाथको कुकुरलाई महलको महाराज बनाएर खिर खुवाउने? आज म खुवाउँछु खिर शकुन्तला, तेरो प्यारो छोरा भोला मृत्युको रेखा मैले आफ्नै हातले कोर्नेछु। त्यसपछि भोला मरेपछि भोलाको नामको सम्पत्ति मेरो प्यारो छोरा प्रतापको हुन्छ। न रहन्छ बाँस न बज्छ बाँसुरी। दिदी, हजुरले मात्र कति दुःख गर्नुहुन्छ। छोरालाई खुवाउने पियाउने यसो सेवा गर्ने मौका त यो बहिनीलाई पनि दिनुहोस् न।
बहिनी, म गरिहाल्छु नि, तिमीले किन दुःख गर्नु पर्यो?
त्यसो नभन्नुहोस् न दिदी, भोला पनि मेरो छोरा जस्तै त हो नि। छोरा जस्तै के भन्नु, छोरा नै त हो। उसलाई सानैदेखि दुध असाध्यै मनपर्छ। हजुरले बनाएको खिर भनेपछि त हुरुक्कै हुन्छ। त्यसैले म आज हजुरले बनाएको खिर आफ्नै हातले खुवाउँछु।
होइन होइन, म लगिहाल्छु नि।
दिनुहोस् न दिनुहोस्, म लगेर खान दिन्छु के आज, दिनुहोस् न।
मोहिनी।
जानुहोस्, तपाईँ गएर किचनमा काम गर्नुहोस्, म भोलालाई खिर दिन्छु। जानुहोस् जानुहोस्। भोला, मैले सोच विचार गरेर तेरो लागि मृत्युको जाल बुनेको छु। अब तेरो काम तमाम हुने भयो। यमराजको काल र मोहिनीको जालबाट आजसम्म कोही बचेको छैन।
मोहिनी।
भोला,
ए हे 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 आहा हो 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 हो।
हजुर सानो मम्मी, भन्नुहोस् के भयो?
भोला, तेरी आमाले तेरो लागि खिर बनाएकी रहेछ। दिदी किचनमा व्यस्त हुनाले मैले ल्याइदिएकी। ल खा। भोला, तेरो लागि मृत्युको रेखा मैले आफ्नै हातले लेखेकी हुँ। खा अनि मर।
होइन, आज सानो मम्मीलाई के भयो? यति धेरै माया मलाई किन देखाउनु हुँदैछ?
खा न खा, खा के खा, किन डराएको हो? डराउनु पर्दैन। मैले चाहिँ झन् तेरो लागि ल्याइदिएको। खा भने के खा, कि म खुवाइदिउँ? ले म खुवाइदिन्छु ले।
होइन होइन सानो मम्मी, म खाइहाल्छु नि।
खा नि त खा छिटो, सेलाउँछ के फेरि।
हस् हस्, म खान्छु।
ल खा खा छिटो खा।
मोहिनी।
भोला, यो खिर म खान्छु, त तल किचनमा गएर खा। मामु, तपाईँले यो के गर्नुभएको?
भोलाको लागि हो यो खिर, तेरो लागि त तल छ। हिँड्छन्। आउनु आउनु अलि छिटो आउनु। त्यो सिक्का दिनु त। हरायो कि क्या हो फेरि?
खोइ हाल्न त बगलैमा हालेको थिएँ।
हरायो भने त बर्बाद हुन्छ।
ए रहेछ रहेछ। ल जय भैरवनाथ बाबा।
जय भैरवनाथ बाबा।
भीषणार्तिप्रहारणम्। त्रिकालवेदिपदाम्भुजम्।
भन, तिमीहरूले किन मलाई याद गर्यौ?
बाबा, हजुरले हाम्रो काम गरिदिनु भयो कि भएन, त्यही भएर हजुरलाई याद गरेका हौँ।
ठिक छ, तिमीहरूले मलाई सम्झ्यौ, मलाई खुसी लाग्यो।
हो बाबा, तपाईँले हाम्रो काम गरिदिनु भयो कि गरिदिनु भएन भनेर हामीले याद गरेका हौँ हजुरलाई।
म तिमीहरूको काम गर्दैछु, तिमीहरू पिर नल्याऊ। तर तिमीहरूले पनि आफ्नो खोज जारी राख्नुपर्नेछ।
तर बाबा, अब हामी धेरै प्रतीक्षा गर्न सक्दैनौँ।
हो बाबा, हजुरले हाम्रो काम छिटोभन्दा छिटो गरिदिनु पर्यो बाबा।
तिमीहरूले जे खोजिरहेका छौ त्यो तिमीहरूको घरमा छ, आसपासमा छ।
के भन्नुभएको बाबा हजुरले यस्तो?
हो बाबा, तपाईँले भन्न खोज्नुभएको कुरा के हो?
मैले भन्न खोजेको यो हो, तिमीहरूकै घरमा इच्छाधारी नाग नागिन छ।
बाबा, तपाईँ यो के भन्दै हुनुहुन्छ? यो कुरा कसरी सम्भव छ?
हो बाबा, तपाईँलाई कुनै भ्रम भए जस्तो छ। हाम्रो परिवारमा त्यस्तो कोही छैन।
चुप लाग तिमीहरू, भरम मलाई होइन तिमीहरूलाई छ। भैरवनाथ कहिल्यै गलत हुन सक्दैन, बुझ्यौ तिमीहरूले?
तर बाबा, हाम्रो ज्यानलाई कुनै खतरा त हुँदैन नि?
हुँदैन, केही पनि हुँदैन, किनभने म तिमीहरूको साथमा छु। तिमीहरूलाई 10 दिनको समय दिनेछु। यदि तिमीहरूले गर्न सकेन भने म आउनेछु।
हस् बाबा हस्, हामी यस्तै गर्नेछौँ।
ती नाग नागिनलाई जसरी नि पत्ता लगाउनु पर्छ, बुझ्यौ तिमीहरूले?
हस् बाबा हस्, हामी यस्तै गर्नेछौँ। बाबाको जय।
तिमीहरू आफ्नो काम ढुक्कसँग गर।
को रहेछ त त्यस्तो हाम्रो घरमा?
आ मोहिनी, छोडिदियो यस्ता कुरा। त्यो बाबा त हाउडी बाबा जस्तो लाग्छ मलाई त।
तपाईँको यो अविश्वासलाई म विश्वासमा परिणत गर्नेछु। हाम्रो घरमा को नागिन छ म पत्ता लगाएरै छोड्छु।
मोहिनी,
मम्मी माथि बस्नु न।
ठिकै छ, यहीँ भयो भयो, ठिक छ, म यहीँ बस्छु।
नै माथि बस्नु न। तल किन बस्नु भएको? माथि बस्नु न, उठ्नु न मम्मी।
ओइ नागिन,
मोहिनी,
हे भगवान, म नागिन हो भनेर मम्मीलाई कसरी थाहा भयो? हे भगवान, बचाउनु मलाई।